दर्शकहरू नमस्कार, म हुँ टिका लकान्द्री। 2062 फागुन 23 गते जघन्य अपराध फेरि इनिशा विकमाथि पर्यो। सो घटनाको न्यायको माग गर्दै सङ्घ संस्था, दलित र गैर दलित सम्पूर्णले कानुनले दिने सबैभन्दा कडा सजायको माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा ठुलो युवा प्रदर्शनी। एकपटक सुन्नुहोस् र सेयर पनि गर्नुहोस्।
यो अवस्था चाहिँ अब जुन हाम्रो इनिशा बहिनी छ उसले न्याय पाउनुपर्छ। यहाँ कुनै पनि राजनीतिक दल अथवा कुनै शक्ति पावर युज हुनु भएन। विशुद्ध रूपमा उसले एकदम न्याय पाउनुपर्छ र अपराधीले सजाय पाउनुपर्छ। सजायको माग चाहिँ हाम्रो सकेसम्म मृत्युदण्ड नभए पनि उसलाई आजीवन कारावास बस्ने चाहिँ उसलाई चाहिँ हाम्रो माग हो। जसरी हुन्छ कुनै पनि छोरी चेलीले बाहिर चाहिँ तपाईँको सुरक्षित हुन महसुस हुनु पर्यो, सुरक्षित हुनु पर्यो, समाज सुरक्षित हुनु पर्यो। महिला तथा बालबालिकाहरूलाई यस्तो किसिमको चाहिँ बलात्कार जस्तो घटना, अनावीय घटनाहरू घट्नु भएन। सरकारले यो कुरालाई एकदम बलियो कानुन बनाउनु पर्यो। हाम्रो माग यही हो।
अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। किशोरीहरूको सुरक्षित भविष्य सुनिश्चित गर। किशोरीहरूको सुरक्षित भविष्य सुनिश्चित गर। अपराधीलाई फाँसी दे कि अधिकार मासी दे। अपराधीलाई फाँसी दे कि महिला अधिकार मासी दे।
हामीले भर्खरै को तिमीले बाचा गरिसकेका छौँ। इनिशा विकेले न्याय नपाउन्जेल इनिशा विके र इनिशा विकेको परिवारको पक्षमा, सिङ्गो परिवारको पक्षमा हामी इनिशा विकेले न्याय नपाउन्जेल र अपराधीले कडाभन्दा कडा दण्डित अपराधी दण्डित नहुन्जेली यो आवाज हामी उठाइराख्नेछौँ। इनिशा विकेको न्यायको लागि हमेसा लडी नै रहनेछौँ। हामी विभिन्न डिजिटल प्लेटफर्ममा छौँ। हामी एउटा सोसियल थ्रोबाट म्यासेज पनि हामी दिइरहेका छौँ। आजबाट हामी सुरु भइसकेका छौँ। हामी हरदम हमेसा सोसियल म्यासेजबाट, सोसियल मिडियाबाट यो आवाज हर बखत उठाइराख्नेछौँ।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। पीडितको चरित्र हत्या गर्न पाइँदैन, पीडितको चरित्र हत्या गर्न पाइँदैन।
आज हामी आवाज उठाउन आएको छौँ इनिशा विकको केसलाई लिएर। इनिशा विकको केस मात्रै नभएर पछिल्लो समयमा हाम्रो निर्मला बहिनीको केसहरू थुप्रै भएका छन्। कतिपय घटनाहरू त बाहिर निक्लेको पनि छैन, लुकेर बसेको छ। त्यसकै विरुद्धमा हामी आज आवाज उठाउन आएको छौँ। एउटा सक्षम नागरिक भएर हामी सबैजनाले यो विरुद्धमा आवाज उठाउन जरुरत छ, किनभने भोलिको फ्युचर हामीले नै गर्दा बनिने हो। र हामी यो आवाज मर्न दिने छैनौँ, किनभने भोलिको फ्युचरमा हाम्रो आफ्नै बालबालिका, आफ्नो बच्चाको लागि एकदम राम्रो भविष्य चाहन्छौँ।
महिला अधिकारका लागि सशक्त कानुन निर्माण गर। महिला अधिकारका लागि सशक्त कानुन निर्माण गर। अपराधीलाई फाँसी दे कि महिला अधिकार मासी दे। अपराधीलाई फाँसी दे कि महिला अधिकार मासी दे।
यस सिचुएसनलाई हजुरले कसरी हेरिराख्नु भएको छ?
दलित हाम्रो बहिनी भएकै कारण चाहिँ अलिकति हेपाइ भएर यो बलात्कार भएको हो। यो दलित र महिलालाई यो देशको कानुनले अहिलेसम्म न्याय दिन सकेको छैन। तुरन्त सरकारले न्याय दिनुपर्छ भन्ने मलाई लाग्छ।
अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। अघि लाग पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ। निष्पक्ष अनुसन्धानमा बाटो पुर्याउन पाइँदैन, निष्पक्ष अनुसन्धानमा बाटो पुर्याउन पाइँदैन। किशोरीहरूको भविष्य सुनिश्चित गर, किशोरीहरूको भविष्य सुनिश्चित गर। महिला अधिकारका लागि सशक्त कानुन निर्माण गर, महिला अधिकारका लागि सशक्त कानुन निर्माण गर।
अवस्थालाई अब यत्रो देशको परिवर्तन हुने क्रममा यत्रो चाहिँ राज्य नै मुलुकै फरक किसिमले हेरिराखेको बेलामा पनि अहिलेको परिस्थितिमा पनि हाम्रा चेलीबेटीमाथि, हाम्रा चाहिँ महिलामाथि, नारीमाथि चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ बलात्कार हुन्छ, मृत्यु हुन्छ, मारिदिन्छन् भने देश कतातिर जाँदैछ भन्ने पनि एउटा प्रश्न उत्तर खडा हुन्छ। र अर्को कुरा, अब जुन बन्ने सरकार छ उसले अबका बलात्कारीहरूलाई र अब जुन बलात्कारी ठहरिएका मान्छेहरूलाई मृत्युसम्मको पनि सजाय सुनाएर यो बलात्कार चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अपराधीलाई फाँसी दे कि महिला अधिकार मासी दे। अपराधीलाई फाँसी दे कि महिला अधिकार मासी दे।
विगतका घटनालाई सम्झिँदाखेरि रुन मन लाग्छ।
त्यसै गरी त्यो घटनाले न्याय नपाउँदाखेरि हाम्रो अहिले इनिशा बहिनीको बलात्कारपछि, यस्तो सामूहिक बलात्कारपछि जुन निर्मम हत्या गरिएको छ, यो घटनालाई पनि आज सुर्खेतमा दबाउने काम भइरहेछ।
न्याय प्रेमी महानुभावहरू, अब हामी दोस्रो चरणको नाराको तयारीमा छौँ। नाराको म रञ्जित।
किन त? के न्याय कहाँ गयो त?
फेरि पनि सबैजनालाई म यस्ता
पीडित पक्षले भनिरहेछ कुनै पनि कुरा, कुनै पनि सुनवाई तपाईँको स्वच्छ रूपले भएको छैन भन्ने पीडित पक्षको कुरा छ।
नयाँ हाम्रो साथीभाइहरू उपस्थित
अहिले पनि यसलाई राजनीतिकरण गर्न खोजिरहेछ। म सरकारलाई के खबरदारी गर्न चाहन्छु भने यदि अवस्था यस्तै रह्यो, समय यस्तै रह्यो र वातावरण पहिले जस्तै भयो भने अब हामी चुप लागेर बस्नेवाला छैनौँ।
हामी किन
अब हामी युवा सडकमा आउनेछौँ।
हामी आज यहाँ
हामी एक व्यवसाय पनि हौँ। हामीलाई कुनै स्वार्थ प्रलोभन छैन, हामीलाई सत्ता चाहिएन, हामी अवसरवादी पनि होइनौँ।
न्यायको लागि उपस्थित कुनै किसिमको
हामी सिर्फ समाजमा घटेका घटनालाई जस्ताको त्यस्तै एकदम तपाईँको स्वच्छ रूपले न्याय हुनु पर्यो।
अपराधीलाई केही
पीडकलाई,
खबरदारीको लागि आज हामी उपस्थित भएको छौँ।
तपाईँको अपराधीलाई सबैभन्दा भन्दा बेसी तपाईँको सजाय हुनु पर्यो।
त्यसैले भएको
सकिन्छ भने संविधानमा यस्तो संविधान कानुन लेखियोस् कि बलात्कार गर्नुभन्दा अगाडि मान्छेले 10 पल्ट सोचोस्, त्यो किसिमको कानुन बन्नु पर्यो। त्यसका लागि हामी सडकमा आएका हौँ। धन्यवाद।
बालिका इनिशा विकलाई न्याय दे, बालिका इनिशा विकलाई न्याय दे, बालिका इनिशा विकलाई न्याय दे। न्यायमा ढिला सृष्टि गर्न पाइँदैन, न्यायमा ढिला सृष्टि गर्न पाइँदैन।
नेपालमा महिला बलात्कारको घटना अत्यन्तै चरम उत्कर्षमा पुगेको छ।
आरती गुप्तालाई न्याय दे, रक्षिता परियारलाई न्याय दे,
विगतमा निर्मला पन्तदेखि घटना धेरै भए पनि निर्मला पन्तदेखि अहिले रश्मिका परियारसम्म आउँदाखेरि अहिले नेपालको चेलीहरू यौन बलात्कारबाट अत्यन्तै पीडित भएका छन्।
रक्षिता परियारलाई न्याय दे, अनिला पासीलाई न्याय दे, अनिला पासीलाई न्याय दे,
यस्ता बलात्कारीहरूलाई नेपाल सरकारले प्रचलित कानुन अनुसार हदैसम्मको कारबाही गर्नका लागि उमेरका हदबन्दी लाउने, हैसियतका हदबन्दी लाउने, हैसियत अनुसार हेर्ने, उमेर अनुसार हेर्ने, राजनीतिक आस्थाको आधारमा हेर्न हुँदैन।
न्याय दे,
सबैलाई कानुन बराबरी हुनुपर्छ। हदैसम्मको दण्ड सजायको प्रक्रिया अगाडि बढाउनको लागि नेपाल सरकारले तत्काल तदारुकता अगाडि बढाओस्।
महिलाहरू हुनुहुन्छ। बालिका इनिशा विकलाई न्याय दे, न्यायमा ढिला सृष्टि गर्न पाइँदैन, न्यायमा ढिला सृष्टि गर्न पाइँदैन। अघि बढ पीडितहरू, ब्रदरहुड तिम्रो साथमा छ।
यो दुःखद घटनालाई हामी कसैले पनि कमजोर सम्झेर यस्ता घटना फेरि दोहोरिनु हुँदैन, दोहोऱ्याउन दिनु हुँदैन। सरकार संवेदनशील होस् भन्ने अर्थमा आज पनि बच्चादेखि वृद्धसम्म आक्रोशित अवस्थामा आएको अवस्था छ। यो आक्रोशलाई चाहिँ आगो बल्नुबाट राज्यको तर्फबाट नि चाहिँ विशेष चाहिँ यसलाई प्रोटेस्ट गर्नुपर्छ र यो अपराधीले कठोरभन्दा कठोर कानुनी दण्ड सजाय पाउनुपर्छ भन्ने मान्यता हो।
जुन भावना राख्नु भएको छ र उहाँहरूलाई एकदम प्रायोरिटी पनि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामी सबै मिलेर यो माइतीघर मण्डलामा इनिशा बहिनी र साथसाथै जो जो अगाडि र पछाडि जति पनि यस्तो घटनाबाट घटिराख्नु भएको थियो त्यो सबै बहिनीहरूको लागि या सबै नारीहरूको लागि हामी सबै मिलेर आज यो शान्तिपूर्ण प्रोटेस्टमा लागि परेका छौँ, ताकि दोषीले छिटोभन्दा छिटो कडाभन्दा कडा सजाय पाएर भिक्टिमले चाहिँ जस्टिस पाओस्, यही भन्न चाहन्छु।
इनिशा विकलाई न्याय दे, बालिका इनिशा विकलाई न्याय दे, न्यायमा ढिला सृष्टि गर्न पाइँदैन।
सबैलाई थाहा नै छ, इनिशा बहिनीको सामूहिक बलात्कारपछि हत्या गरिएको हो र यो कुनै एउटा सामान्य घटना होइन। यो घटनालाई यदि सामान्यकरण गरेर यदि यो घटनालाई लुकाइन खोजिन्छ भने त्यसप्रति हामी सजग छौँ र हामी खबरदार छौँ। र त्यसको यदि कसैले जान नजान यदि यो जुन एउटा गम्भीर अपराध भएको छ, यो अपराधलाई सामान्यकरण गरेर यदि यो अपराधलाई लुकाइन खोजिनेछ भने हामी ब्रदरहुड टिमकोबाट यो सही हुने छैन। त्यसैले आज हामीले आयोजना गरेको कार्यक्रम चाहिँ त्यसप्रति जुन अनुसन्धान भइरहेको छ, अनुसन्धान निष्पक्ष होस् र
अपराधीलाई फाँसी दे कि महिला अधिकार मासी दे। पीडितको चरित्र हत्या गर्न पाइँदैन, पीडितको चरित्र हत्या गर्न पाइँदैन। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। पीडितको चरित्र हत्या गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।